सम्पूर्ण साथीहरूलाई नमस्कार। हामी तपाईलाई बीबीएस थर्ड इयरको ट्याक्सेसन पढाउँदैछौँ र आजको यस टपिक्समा चाहिँ हामी ट्याक्सेसन अन्तर्गत एउटा 10 मार्क्समा हामीलाई थ्योरी आउने च्याप्टर छ अडिटको बारेमा र ट्याक्स अडिटिङको बारेमा हामी तपाईलाई डिटेलमा एकदम इक्जाम बेसिस भएर तपाईलाई बुझाउनेछौँ। र अडिटिङबाट तपाईलाई 10 मार्क्सको हामीलाई थ्योरी आउँछ। हामीलाई अस्मिता पब्लिकेसन अन्तर्गत ट्याक्स अडिटिङ भनेर च्याप्टर नम्बर 23 मा दिएको छ। फरक फरक पब्लिकेसन अन्तर्गत छुट्टा छुट्टै च्याप्टरमा दिएको हुनसक्छ र हामीले इक्जाम ओरिएन्टेड भएर यो च्याप्टरमा के के कुरा पढ्ने हो यसको बारेमा हामी ढिला नगरिकन चर्चा गर्छौँ, जुन तपाईलाई 10 मार्क्सको लागि एकदमै विशेष छ है। सबैभन्दा यसमा हामीले पढ्नुपर्ने भनेको अडिटिङ नेपालीमा लेखा परीक्षण भन्छौँ। लेखा परीक्षणको बारेमा बुझौँ के हो त अडिटिङ अथवा लेखा परीक्षण भनेको। कुनै पनि एउटा संस्थाले राखेका हिसाब किताबहरू चाहिँ नियमसङ्गत राखेको छ कि छैन भनेर एउटा स्वतन्त्र र विज्ञ व्यक्ति आएर चाहिँ त्यो हिसाब किताब जाँचबुझ गर्नु र त्यो हिसाब किताबमा कुनै त्रुटि छ भने त्यसलाई सच्याउनु र आगामी दिनमा हिसाब किताब यसरी राख्नु अथवा गल्तीको बारेमा सुझाव दिने कार्यलाई चाहिँ हामी अडिटिङ अथवा लेखा परीक्षण भन्छौँ। ठिक छ। ल, यसलाई नेपालीबाट सरसर बुझ्नुहुन्छ भने हेर्नुहोस् त, कुनै पनि संस्थाका हिसाब किताबहरू ठिकसँग राखिएका छन् वा छैनन्, अधिकार प्राप्त व्यक्तिले अधिकार क्षेत्र भई भित्र रही कारोबार गरेको छ वा छैन, लेखा अभिलेख राख्दा लेखामानका प्रचलित सिद्धान्त तथा लेखा नीतिहरू अवलम्बन गरिएको छ वा छैन, तयार गरिएका प्रतिवेदनहरूले व्यवसायको यथार्थ र वास्तविक अवस्था झल्काएको छ वा छैन भनी निर्क्योल गर्न व्यवसायका लेखा पुस्तिकाहरू तथा सोसँग सम्बन्धित अभिलेखहरूलाई बाह्य एवं स्वतन्त्र विज्ञबाट आलोचनात्मक ढङ्गले गरिने क्रमबद्ध तथा वैज्ञानिक परीक्षण नै लेखा परीक्षण हो। तपाईँलाई 2 मार्क्समा सोध्यो भने डिफाइन अडिटिङ भनेर सोध्यो भने यति लेखिदिने। ठिक छ। आखिर के रहेछ लेखा परीक्षण भनेको चाहिँ? लेखा परीक्षण भनेको चाहिँ एउटा इन्डिपेन्डेन्ट व्यक्तिले, एउटा विज्ञ स्वतन्त्र व्यक्तिले चाहिँ कुनै पनि कम्पनीका विभिन्न डेटाहरू, उसले राखेका डेटाहरू, उसका स्टेटमेन्टहरू भनेको उसले राखेका विभिन्न हिसाब किताबहरू, उसका रेकर्डहरू, उसले कसरी कार्य सञ्चालन गरेका छ र उसको चाहिँ पर्फर्मेन्स अवस्था कस्तो छ भनेर चाहिँ सिस्टमेटिक रूपमा है, नियमसँग सिस्टमेटिक रूपमा चाहिँ एक्जामिनेसन गर्ने, जाँचबुझ गर्ने प्रक्रियालाई चाहिँ के भनिन्छ? अडिटिङ भनिन्छ। ठिक छ। यति भए तपाईँले बुझ्नुहोस् है। यहाँ सरसर भन्दाखेरि auditing is an examination of the books of accounts and vouchers of the business by an independent person in order to ascertain their accuracy है। कुनै पनि कम्पनीको चाहिँ शुद्धता जाँच गर्नका लागि चाहिँ एउटा स्वतन्त्र व्यक्तिले त्यो बिजनेस अथवा व्यवसायको चाहिँ लेखाहरू अथवा त्यसका भौचरहरू चाहिँ जाँच गर्ने प्रक्रिया नै के हो? अडिटिङ हो। ठिक छ। The audit is an intelligent and critical examination of the books of accounts of the business. यो चाहिँ अडिट भनेको चाहिँ व्यवसायको चाहिँ इन्टेलिजेन्ट र बौद्धिक र क्रिटिकल आलोचनात्मक रूपमा के हो, एक्जामिनेसन परीक्षण गर्नु अरे। ठिक छ। ल, बुझिहाल्नुभयो के रहेछ भन्ने कुरा बुझिहाल्नुभयो है त। ल, अडिट भनेको चाहिँ कुनै पनि संस्थाको हिसाब किताबहरू चाहिँ हामीले सही नियमअनुसार सही ढङ्गले राखिएको छ कि छैन भनेर हामीले एउटा स्वतन्त्र विज्ञ व्यक्तिले जाँचबुझ गर्नु चाहिँ हाम्रो के हो? अडिटिङ हो, लेखा परीक्षण हो। अब अर्को सोध्छ क्वेसनले फिचर्स अफ अडिट, लेखा परीक्षणका विशेषताहरू के के हुन् त भन्दाखेरि एउटा audit is a systematic process. यो चाहिँ सिस्टमेटिक प्रोसेस हो, सिस्टमेटिक प्रक्रिया हो। यो सिस्टमेटिक ढङ्गले हामीले अडिट गर्ने गरिन्छ, जे पाए त्यही तरिकाले गर्न मिल्दैन। The audit is always done by an independent authority or a body यो अफ अ पर्सन्स है। तपाईँको यो अडिट चाहिँ एउटा स्वतन्त्र व्यक्ति, एउटा छुट्टै स्वतन्त्र संस्था अथवा स्वतन्त्र व्यक्तिले गर्छ अरे, विथ नेसेसरी क्वालिफिकेसन, र यसमा चाहिँ निश्चित क्वालिफिकेसन भएको व्यक्तिले मात्रै अडिट गर्न पाउँछ है। त्यो अडिटका सम्पूर्ण नलेज भएको व्यक्तिले मात्रै गर्न पाउँछ। They have to be independent so their views and opinion can be totally unbiased है। उनीहरू चाहिँ स्वतन्त्र हुनुपर्छ, त्यसैले गर्दाखेरि उनीहरूले राख्ने आफ्नो भ्यू, आफ्नो तर्कहरू चाहिँ टोटल्ली अनबायस्ड भनेको पक्षपातपूर्ण विहीन हुन्छ, पक्षपातविहीन हुन्छ। भनेको अडिटरले हिसाब किताबहरू जाँच गर्दा, चेक जाँच गर्दाखेरि चाहिँ कसैलाई पनि पक्षपात गर्न मिल्दैन, पक्षपातविहीन भएर चाहिँ जाँचबुझ गर्नुपर्ने हुन्छ। An audit is the examination of all books of account. Audit भनेको अल बुक्स अफ एकाउन्ट, सम्पूर्ण बुक्स अफ अकाउन्टको परीक्षण हो अरे। And financial information of the company, कम्पनीको वित्तीय फाइनेन्सियल इन्फर्मेसन र भनेको वित्तीय सूचनाहरू र तपाईँको कम्पनीको राखेको हिसाब सम्पूर्ण अकाउन्टहरूको चाहिँ जाँच गर्ने काम चाहिँ अडिट अरे। ठिक छ। र अर्को के भनेको छ, अर्को विशेषता भनेको के हो भने, अर्को विशेषता भनेको हाम्रो तपाईँको auditing is not only the review of the books of account.
अडिट भनेको चाहिँ हाम्रो विभिन्न खाताहरूको चाहिँ रिभ्यू गर्नु मात्रै होइन, खाताहरूको जाँच गर्नु मात्रै होइन, but also the internal system and internal control of the अर्गनाइजेसनको। यो अडिट भनेको चाहिँ खाताहरूको जाँच गर्ने मात्रै काम मात्रै होइन, यो के पनि हो, इन्टरनल सिस्टम है। यो भनेको कम्पनीको चाहिँ आन्तरिक प्रणाली र आन्तरिक नियन्त्रण गर्ने काम पनि हो, सङ्गठनको आन्तरिक प्रणाली र आन्तरिक नियन्त्रण गर्ने काम पनि हो अरे, ठिक छ। त्यसै गरी the auditor must completely satisfy himself with the accuracy and authenticity of the financial statement. Auditor चाहिँ कम्पनीको फाइनेन्सियल स्टेटमेन्टको बारेमा चाहिँ एकदमै सेटिस्फाई हुनुपर्छ, त्यो फाइनेन्सियल स्टेटमेन्टको एकुरेसी छ भन्ने बारेमा मस्टली सेटिस्फाई भएको हुनुपर्छ, ठिक छ। यो छवटा फिचर छ, तपाईँलाई 10 मार्क्समा आए पनि यही छवटा फिचर यसरी पोइन्ट पोइन्ट लेख्दाखेरि भइहाल्छ। अब्जेक्टिभ्स अफ अडिटिङ, अब अडिटिङ लेखा परीक्षणको उद्देश्य, लेखा परीक्षण किन गर्ने त है, लेखा परीक्षण किन गर्ने त, यसको मुख्य उद्देश्य भने चाहिँ यसको बेसिक अब्जेक्टिभ्स, मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि verification of account and statement है। अकाउन्ट भनेको कम्पनीले राखेको खाता र कम्पनीको विभिन्न विवरणहरूको चाहिँ भेरिफिकेसन गर्ने, त्यसलाई भेरिफाई गर्ने है, भेरिफाई गर्ने, ठिक छ। Detection of error and or fraud है, त्यहाँ इरोर भनेको गल्ती, फ्राउड भनेको छलकपट, गल्ती र छलकपटहरू चाहिँ भएको छ कि छैन भनेर डिटेक्सन भनेको पत्ता लगाउने। र अर्को prevention of error or fraud, गल्ती र छलकपटहरू रोक्ने। गल्ती र छलकपटहरू पहिलो कुरो भनेको अडिटिङको मुख्य उद्देश्य, लेखा परीक्षणको मुख्य उद्देश्य भनेको कम्पनीको खाता र कम्पनीको चाहिँ कम्पनीले तयार पारेको विभिन्न फाइनेन्सियल स्टेटमेन्टहरूको भेरिफाई गर्ने, ठिक छ कि छैन भनेर चेक गराउने। अर्को भनेको चाहिँ कम्पनीले चाहिँ हिसाब किताब गल्ती भएको छ कि अथवा त्यसको काहीँ छलकपट गरेको छ, त्रुटि भएको छ, त्यो पत्ता लगाउने र गल्ती र छलकपटलाई रोक्ने काम पनि के गर्छ, अडिटिङको मुख्य उद्देश्यभित्र पर्छ। मेन उद्देश्य भनेको त्यति हो। अब अडिट गर्नुको फाइदा के हो, लेखा परीक्षणको फाइदा के हो त, किन अडिट गर्ने, हामीलाई अडिट गर्दा के फाइदा भन्दाखेरि इट एउटा फाइदा, it detects भनेको पत्ता लगाउँछ, it detects error and fraud, यसले चाहिँ गल्ती र छलकपटहरू पत्ता लगाउँछ। With suggestion for their prevention, र गल्ती र छलकपटलाई रोक्नको लागि पनि सजेसन दिन्छ अरे, सुझाव दिन्छ अरे। अर्को फाइदा के, टु एभोइड सच मिस्टेक्स है, यो to avoid such mistakes being committed the accounts are kept up to date. र यस्ता मिस्टेकहरू चाहिँ पत्ता लगाउनको लागि चाहिँ, यस्ता मिस्टेकहरू चाहिँ हटाउनको लागि चाहिँ, यस्ता कम्पनीमा भएका मिस्टेकहरू हटाउनको लागि चाहिँ हामी चाहिँ के अरे खाताहरू चाहिँ के गर्छौँ, अप टु डेट, अदावधि गर्छौँ। अप टु डेट भनेको चाहिँ अदावधि गर्छौँ भनेको जहाँ जहाँ बिग्रेछ सच्याउँदै सच्याउँदै राख्न पनि हामीलाई थाहा हुन्छ क्या, किनभने अडिट गऱ्यो भने यहाँ यहाँ मिस्टेक भएको छ भन्ने कुरा थाहा हुन्छ नि त, त्यही भएर जहाँ मिस्टेक भएको सच्याउँदै अपडेट गर्दै गर्दै जान्छौँ भने हामीले, ठिक छ। अर्को भनेको the parties feels confidence of the audit report because it was done by independent person or body. यो अडिट गर्नुको एउटा फाइदा चाहिँ के हो भने जस्तै हामीले कुनै हाम्रो कम्पनीको हिसाब किताबको अडिट गरिसके पछाडि जुन हाम्रो एउटा अडिट गरेको अडिटरले जाँच गरेर चाहिँ मिस्टेक भएकोलाई पनि करेक्सन गरिसकेको जुन भेरिफाईवाला हाम्रो स्टेटमेन्ट हुन्छ नि, कम्पनीको चाहिँ स्टेटमेन्टहरू हुन्छ नि, त्यो स्टेटमेन्ट देखाउँदाखेरि चाहिँ जो जसलाई हामी अडिट गरिसकेको स्टेटमेन्ट देखाउँछौँ त्यो स्टेटमेन्ट हेर्ने सम्पूर्ण व्यक्तिहरू चाहिँ के हुन्छ भने विश्वस्त हुन्छन् अरे, किनभने यो स्वतन्त्र व्यक्तिले चाहिँ जाँचबुझ गरेको छ र अडिट गरिसके पछाडिको हाम्रो कम्पनीको स्टेटमेन्ट चाहिँ एकदम राम्रो छ है, सत्य भनेर सबैले विश्वास गर्छन् अरे। अडिट गर्दाखेरिको फाइदा त्यो हो। अर्को फाइदा भनेको accounts as audited stand authentic. हामीले अडिट गरिसकेको खाताहरू चाहिँ कम्पनीको खातापाता अथवा विभिन्न अकाउन्टहरू चाहिँ जुन अडिट गरिसकेको हुन्छ त्यो चाहिँ अथेन्टिक हुन्छ अरे, एकदम अथेन्टिक आधिकारिक हुन्छ अरे, होइन। अनि त्यस पछाडि अर्को फाइदा के हो भन्दाखेरि the auditors are competent persons in the fields of accounts and financial law so can render the advice to management. र अडिट गर्नुको फाइदा चाहिँ अर्को के हो भन्दाखेरि अडिटर चाहिँ फाइनेन्सियल लको बारेमा, फाइनेन्सियल ल है, वित्तीय चाहिँ कानुनहरूको बारेमा र अकाउन्टसँग सम्बन्धित लेखा सम्बन्धित विषयमा चाहिँ एकदमै के हुन्छ, कम्पिटेन्ट भनेको चाहिँ सक्षम हुन्छन्, जसले गर्दाखेरि चाहिँ उनीहरूले म्यानेजमेन्टलाई सल्लाह दिँदाखेरि चाहिँ राम्रो सल्लाह पाइन्छ। त्यस कारणले पनि अडिट गर्नु फाइदा छ अरे, ठिक छ। अब rights and duties of auditor. Auditor भनेको अडिट गर्ने व्यक्ति, अडिटर भनेको अडिट गर्ने व्यक्ति, अडिटर भनेको अडिट गर्ने व्यक्ति, अडिटर भनेको अडिट गर्ने व्यक्ति, त्यसलाई लेखा परीक्षक भन्छ। लेखा परीक्षकका राइट भनेको अधिकार, ड्युटिज भनेको कर्तव्य। लेखा परीक्षकका अधिकार र कर्तव्यहरू के के छन् है? लेखा परीक्षण गर्ने व्यक्ति, लेखा परीक्षकका अडिटरका अधिकार र कर्तव्य के छन् अरे? राइट्स भनेको अधिकार। लेखा परीक्षकका अधिकार के हो भन्दाखेरि एक नम्बरमा उनीहरूले अडिट गर्दाखेरि चाहिँ उनीहरूमा के के अधिकार रहन्छ भने लेखा अडिट गर्ने व्यक्तिमा के के अधिकार रहन्छ त? Right of access to books of account है। तपाईँको कुनै जुन कम्पनीको लेखा परीक्षण गर्न आँटेको छ त्यो कम्पनीले चाहिँ विभिन्न जतिवटा एकाउन्ट राखेको छ नि, भनेको जतिवटा खाता पता बनाएको छ, विभिन्न अकाउन्टमा कारोबार गर्छ, ती सबै कारोबारसँग चाहिँ पहुँच पुगेको हुन्छ। भनेको जस्तै भन्दा लेजर एकाउन्टमा बनाएको होला, सब्सिडरी बुक बनाएको होला, अन्य विभिन्न अकाउन्ट बनाएको होला, ती हरेक अकाउन्टकोसँग चाहिँ उसको पहुँच पुग्नुपर्छ। अर्को right to obtain information and explanation, उसलाई चाहिँ इन्फर्मेसन र त्यो विषय विभिन्न उसलाई कन्फ्युजन हुँदाखेरि चाहिँ त्यसको एक्सप्लेनेसन डिटेलमा प्राप्त गर्ने चाहिँ अधिकार हुन्छ अरे। बुझ्नुभयो नि? जुन संस्थाको अडिट गर्न आँटेको त्यसको बारेमा चाहिँ सम्पूर्ण सूचना र आवश्यकता बापत त्यसको एक्सप्लेनेसन विभिन्न व्याख्या भनेको विवरण डिटेलमा चाहिँ माग्न पाउने अधिकार हुन्छ अरे। Right to correct any wrong statement, कुनै रङ स्टेटमेन्ट छ भने त्यो जुन कम्पनीको अडिट गर्दैछ त्यो अडिटको हिसाब किताब खाता बनाउँदाखेरि काहीँ रङ गलत रेकर्ड राखेको छ भने त्यसलाई करेक्ट गर्ने पनि उसको अधिकार हुन्छ अरे। Right to receive notice and other communication relating to general meeting and attend them भनेको तपाईँको चाहिँ जेनरल मिटिङसँग सम्बन्धित है विभिन्न सूचना अथवा नोटिसहरू प्राप्त गर्ने अधिकार हुन्छ अरे त्यसलाई। जुन कम्पनीको चाहिँ हिसाब किताब अथवा अडिट गर्दैछ नि त्यो अडिटरले त्यो कम्पनीको जेनरल मिटिङसँग सम्बन्धित सूचना माग्ने अथवा जेनरल मिटिङमै एटेन्ड हुन पाउने पनि उसलाई अधिकार हुन्छ अरे। अर्को right to signature on the audit report, उसले जुन अडिट गर्छ नि, अडिट जुन कम्पनीको अडिट गरिसकेको अडिटमा चाहिँ त्यो सिग्नेचर गर्ने है, हस्ताक्षर गर्ने उसँग अधिकार हुन्छ अरे। अर्को अधिकार भनेको right to have legal and technical advice, उसले कानुनी र प्राविधिक सल्लाह लिने चाहिँ उसँग अधिकार हुन्छ अरे। ठिक छ, एउटा लेखा परीक्षण गर्ने लेखा परीक्षक अडिटरसँग यस्ता अधिकार हुन रहेछ। अब त्यो लेखा परीक्षण गर्ने अडिटरसँग चाहिँ उसको चाहिँ कर्तव्य के हो भन्दाखेरि उसले अडिट गर्दा के के गर्नुपर्छ। अब अडिटरको अधिकार भनेको चाहिँ उसले के के गर्न पाउने हो, त्यो गर्न पाउने कुरा चाहिँ कर्तव्य के अरे अधिकारभित्र पऱ्यो। अब उसले चाहिँ अडिट गरिसके पछाडि के चाहिँ गर्नै पर्छ, अडिट गरिसके पछाडि अडिट गर्दाखेरि पाउने सुविधा, उसले पाउनुपर्ने कुराहरू के अरे गर्न पाउनुपर्ने कुराहरू अधिकारमा पर्यो भने उसले अडिट गर्दा उसले के चाहिँ गर्नै पर्ने, उसले गर्नै पर्ने कुरा कर्तव्यभित्र पर्छ। To clarify the statutory report भनेको उसले वैधानिक रिपोर्ट चाहिँ क्ल्यारिफाई गर्नुपर्छ, भनेको उसले चाहिँ जुन अडिट गर्छ अडिट गरिसके पछाडि चाहिँ त्यो रिपोर्टलाई वैधानिक बनाउनुपर्छ अरे। To clarify the performance of the company, कम्पनीको पर्फर्मेन्स यस्तो छ भनेर क्ल्यारिफाई प्रश्न पार्नुपर्छ अरे है, कम्पनीको चाहिँ कार्य सम्पादन यस्तो छ भन्ने कुरा प्रश्न पारिदिनुपर्छ अरे। सबमिसन अफ रिपोर्ट, र उसले तपाईँको चाहिँ अडिट गरिसके पछाडि उसको अडिट गरेको रिपोर्ट चाहिँ कम्पनीको मालिकलाई सबमिसन गर्नुपर्छ, बुझाउनुपर्छ। सिग्नेचर्स ड्युटी, उसले त्यहाँ सिग्नेचर गर्ने कर्तव्य हुन्छ, अडिट गरिसके पछाडि त्यहाँ सिग्नेचर नगरिकन छोड्न मिल्दैन है। हेल्थ इन्सपेक्टर भनेको चाहिँ अनुसन्धान निर्देशक भनेको उसले चाहिँ एउटा निरीक्षकको रूपमा चाहिँ सहयोगी, एउटा निरीक्षकको रूपमा चाहिँ सहयोगीको रूपमा चाहिँ काम गर्नुपर्छ। र अर्को उसको दायित्व भनेको अनेस्टी हुने है, इमान्दार हुने पनि उसको अर्को के हो, कर्तव्य हो। ठिक छ। अब तपाईँलाई अर्को दियो हामीलाई मेजर फङ्सन अफ अडिटिङ है, भनेको लेखा परीक्षणको मुख्य कार्यहरू के हो, लेखा परीक्षण गर्दाखेरि गर्ने मुख्य कामहरू चाहिँ के के हो त भन्दाखेरि हामीले त अडिटिङ लेखा परीक्षण भनेको त हिसाब किताब जाँचबुझ गर्ने भन्यौँ नि, त्यो त नर्मल्ली कन्सेप्ट भन्यौँ नि, हिसाब किताब जाँचबुझ गर्ने भन्यौँ। तर अडिट गर्दाखेरि त्यो बाहेक अरू के जम्मा के के काम गरिन्छ त क्या? अडिट गर्दाखेरि अडिटरले कुनै पनि कम्पनीको हिसाब किताबको जाँचबुझ गर्दाखेरि अडिट गर्दाखेरि चाहिँ के के काम गरिन्छ त? अडिटभित्र गर्ने कामहरू के के हो त? एक नम्बरमा it safeguards the financial interest of a persons who are not associate with the management of the entity भनेको संस्थाको व्यवस्थापनसँग प्रत्यक्ष सम्बन्ध नराख्ने व्यक्तिहरूको वित्तीय हित सुरक्षा गर्नु भन्न खोजेको। कम्पनीको कुनै पनि कम्पनी जुन छ नि, कम्पनीको व्यवस्थापनमा जस्तै कम्पनीको अडिट गरेको भने त्यो कम्पनीको व्यवस्थापन म्यानेजमेन्टमा टिम नभएका अन्य व्यक्तिहरू जुन सेयर होल्डर हुनुहुन्छ नि, इम्प्लोइहरू हुन्छन् नि, उसको हित चाहिँ सुरक्षित गर्छ अरे यसले, भनेको उनीहरूको हित हुने गरी चाहिँ अनबायस भएर काम गर्छ भनेको छ। अर्को दुई नम्बरमा it acts as a moral check on the employees from the committing defalcation भनेको कर्मचारीहरूलाई चाहिँ अनियमितता गर्नबाट चाहिँ नैतिकताको रूपमा चाहिँ निगरानीको रूपमा काम गर्छ यसले। भनेको अडिट गर्दाखेरि चाहिँ उसले चाहिँ कर्मचारीहरूकोले अनैतिक काम नगरून् भनेर चाहिँ त्यस्तो सिस्टम डेभलप गरिदिन्छ अरे। ठिक छ। अर्को भनेको audited statement of accounts are helpful in setting liability for tax, negotiating loan and for the determining the purchase consideration of assets भनेको जुन कम्पनीको अडिट गर्छ नि, जुन अडिटरले जुन कम्पनीको हिसाब किताबको बारेमा अडिट गर्छ नि, अडिट गरिसके पछाडि चाहिँ त्यो अडिट गरिसकेको जुन अडिट गरेर चाहिँ ल ठिक छ, तपाईँको अडिट गरिएको चाहिँ अडिट गरिसके पछाडि कम्पनीको टोटल इन्कम यति हो, यसको ट्याक्सेबल इन्कम यति हो भनेको विभिन्न डाटाहरू अडिट गरेर चेक गरेर चाहिँ भेरिफाई गरेको स्टेटमेन्ट दिन्छ। अब भेरिफाइड गरिसकेको स्टेटमेन्टहरू चाहिँ कर तिर्नको लागि अथवा लोन लिने हो भने त्यो कम्पनीले ब्याङ्कबाट लोन लिने हो भने त्यो लोनकोसँग सम्झौता गर्नको लागि चाहिँ, अथवा मानिलिउँ तपाईँको हाम्रो कम्पनीले अर्को कम्पनी किन्ने भयो भने अथवा अर्को कम्पनीसँग मिल्ने भयो भने चाहिँ हाम्रो कम्पनीको वास्तविक भ्यालुएसन कति हो भन्ने कुरा त अडिट गरेको रिपोर्टमा आउँछ नि। हो, त्यस्तो काम गर्न चाहिँ सहयोगी हुन्छ अरे, ठिक छ। हामीले अडिट गरिसके पछाडि अडिट गरेर बन्ने रिपोर्ट चाहिँ हाम्रो कर तिर्नको लागि अथवा व्यवसायले ब्याङ्कहरूबाट लोन लिनको लागि अथवा अन्य कम्पनीहरू किन्नको लागि, अन्य कम्पनीसँग मर्ज गर्नको लागि चाहिँ अडिट गरिसके पछाडिको रिपोर्ट चाहिँ एकदम सहयोगी हुन्छ अरे, त्यसमा हेल्प गर्छ अरे। Audit is useful in setting trade dispute or higher wages or bonus as well as the claims in respect of the damage of property by fire or some their calamities. यो भन्न खोजेको चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि चाहिँ वेजेसको रूपमा चाहिँ है, वेजेससँग सम्बन्धित चाहिँ विभिन्न लेबरहरूको चाहिँ डिस्प्युट भयो, श्रमिकहरूको चाहिँ विवाद भयो है, ज्यालासँग सम्बन्धित अथवा बोनससँग सम्बन्धित, ठिक छ। त्यस पछाडि तपाईँलाई अर्को चाहिँ कुनै पनि सम्पत्ति चाहिँ तपाईँको आगलागी भएर ड्यामेज भयो, कुनै पनि सम्पत्ति चाहिँ आगलागी भएर ड्यामेज भयो होइन, यस्तो भयो भने चाहिँ तपाईँले अब भनेको कर्मचारीहरूले चाहिँ कति ज्याला पाउने कति बोनस पाउने भन्ने बारेमा चाहिँ उनीहरूसँग लफडा भयो, कम्पनीमा उनीहरूको लफडा भयो, हाम्रो कम्पनीको सम्पत्ति चाहिँ आगलागी भएर चाहिँ तपाईँको ड्यामेज भयो भने चाहिँ अब यस्तो भएर क्षतिपूर्ति पाउनको लागि चाहिँ अडिट रिपोर्ट आवश्यक पर्छ अरे क्या। किन भन्दाखेरि अडिट रिपोर्टमा चाहिँ हाम्रो कम्पनीको वास्तविक एसेट्स कति हो होइन, यसको भ्यालुएसन कति हो भन्ने बारेमा रियल डाटा चाहिँ अडिट रिपोर्टमा हुन्छ। त्यही भएर कम्पनीमा आगलागी भएर ड्यामेज भयो भने पनि अब इन्सुरेन्स कम्पनीबाट कति चाहिँ पाउने त भन्ने कुराको इन्फर्मेसन चाहिँ यो अडिट रिपोर्टको आधारमा हुन्छ। र तपाईँलाई कम्पनीहरू बिचमा, कम्पनीका वर्करहरू बिचमा चाहिँ कति ज्याला पाउने कति बोनस पाउने भन्ने बारेमा विवाद भयो भने चाहिँ त्यसको बारेमा चाहिँ नियमअनुसार चाहिँ अडिट रिपोर्टमा चाहिँ यस्तो डिस्प्युट भयो भने यसरी गर्ने भनेर तपाईँको विभिन्न नियमहरू पनि खुलाइदिएको हुन्छ। त्यसले गर्दाखेरि अडिट रिपोर्टले चाहिँ यस्तो कम्पनी आगलागी हुँदाखेरि त्यसबाट पाउने क्षतिपूर्ति अथवा कम्पनीको कर्मचारीहरू बिच चाहिँ ज्याला अथवा बोनससँग सम्बन्धित विवाद भयो भने त्यो समाधान गर्नको लागि पनि सहयोग हुन्छ। अर्को तपाईँलाई अर्को के भने audit also helps in the detection of wastage and losses and provide the remedies to check of the control them, especially those that the occurs due to the absence of the inadequacy of internal checks or internal control measures. भन्न खोजेको चाहिँ हाम्रो अडिटले चाहिँ के गर्छ भने नि, हाम्रो अडिटले चाहिँ हामीलाई detection of wastage and losses भनेको वेस्टेज एन्ड लसेस पत्ता लगाउने, हाम्रो कम्पनी चाहिँ कहाँ कहाँ चाहिँ तपाईँको चाहिँ नोक्सानी अथवा वेस्टेज भनेको चाहिँ अनावश्यक खर्च भइरहेछ अथवा कम्पनीलाई कहाँ कहाँ नोक्सान भइरहेको छ, यस्ता कुराहरू चाहिँ तपाईँको पत्ता लगाउने र त्यसलाई चाहिँ रोक्ने कामहरू पनि अडिटले गरिदिन्छ अरे होइन। त्यस पछाडि अडिटले गर्दाखेरि चाहिँ हाम्रो कम्पनीको चाहिँ इन्टरनल चेक अथवा इन्टरनल कन्ट्रोल भनेको आन्तरिक नियन्त्रणको लागि पनि, आन्तरिक नियन्त्रणमा हाम्रो चाहिँ इन्टरनल सिस्टमहरू बनाउँदाखेरि चाहिँ अथवा इन्टरनल कन्ट्रोल गर्दा चाहिँ हामीले कुन कुन क्षेत्रमा कन्ट्रोल गर्न सकेका छैनौँ, हाम्रो इन्टरनल पार्टहरू इन्टरनल सिस्टम चाहिँ कहाँ कहाँ कमजोरी भइरहेको छ त्यो कुरा थाहा दिलाउन पनि सहयोग गर्छ अरे अडिटले, ठिक छ। अर्को भनेको तपाईँलाई के भनेको छ भने तपाईँलाई 6 नम्बरमा भनेको हाम्रो अडिटका कार्यहरू, अडिटको कार्यहरू चाहिँ के हो भन्दाखेरि audit ascertain whether the necessary books of accounts and allied records have been properly kept and helps the clients in the making goods deficiencies or inadequacies in this respects. भनेको चाहिँ हाम्रो अडिटले चाहिँ है, हाम्रो अडिटले चाहिँ हाम्रो आवश्यक खाताहरू चाहिँ ठिक प्रकारले राखिएको छ कि छैन भनेर पत्ता लगाउने काम गर्छ अरे। र त्यहाँ कुनै पनि ठिक ढङ्गले चाहिँ राखिएको छैन भने चाहिँ त्यहाँ कुनै पनि कमी कमजोरी छ भने चाहिँ त्यसलाई चाहिँ तपाईँलाई क्लाइन्टलाई चाहिँ त्यसको चाहिँ सुधार गर्नका लागि चाहिँ सहयोग गर्छ अरे। हाम्रो खाताहरू ठिक ढङ्गले राखिएको छ कि छैन र ठिक ढङ्गले राखिएको छैन भने त्यसको कमी कमजोरी सुधार गर्न पनि सहयोग गराउँछ अरे। अर्को भनेको as in the appraisal function, यो भनेको चाहिँ एप्राइजल फङ्सन भनेको मूल्याङ्कन कार्यको रूपमा चाहिँ audit reviews the existence and operations of the various controls in the organizations and reports weakness, inadequacy, etc. in them। भनेको चाहिँ मूल्याङ्कन कार्यको रूपमा चाहिँ अडिटले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ विभिन्न कन्ट्रोलको रूपमा चाहिँ विभिन्न तपाईँको चाहिँ विकनेसहरू है, कमी कमजोरीहरू होइन, अपर्याप्तताहरू चाहिँ पत्ता लगाइदिन्छ अरे है। यस्तो कमजोरीहरू चाहिँ पत्ता लगाएर चाहिँ त्यस्तो कमजोरीहरूको बारेमा चाहिँ प्रतिवेदन बनाइदिन्छ अरे, ठिक छ। यो कुरामा कमजोरी छ भनेर चाहिँ उसले प्रतिवेदनमा लेखिदिन्छ अरे। अर्को भनेको government may require audited and certified statement है। Government may require audited and certified statement before it gives the assistance or issue a license for the particular trade। भनेको सरकारले चाहिँ कुनै पनि व्यवसायलाई चाहिँ व्यापारको अनुमति दिनुभन्दा अगाडि, व्यापारको लाइसेन्स दिनुभन्दा अगाडि चाहिँ त्यो कुनै पनि कम्पनीको चाहिँ अडिट गरेको अथवा अडिटको सर्टिफाइड पाएको चाहिँ विवरणहरू चाहिँ माग गर्न सक्छ अरे क्या। जस्तै पनि कुनै पनि कम्पनीले चाहिँ म इन्टरनेसनल ट्रेड गर्छु अथवा यो विषयको बारेमा व्यापार गर्छु, योसँग सम्बन्धित व्यापार गर्छु भनेर भने चाहिँ त्यो व्यापार गर्न अनुमति लाइसेन्स दिनुभन्दा अगाडि चाहिँ त्यस्ता जो तेरो अडिट रिपोर्ट माग्न सक्छ अरे। त्यही भएर अडिट रिपोर्टका कार्यहरू यस्ता यस्ता हुन्छन् अरे। अब तपाईँलाई टाइप्स अफ अडिटिङ है, अडिटका प्रकारहरू, लेखा परीक्षणका प्रकारहरू। एउटा इन्टरनल अडिट आन्तरिक लेखा परीक्षण, फाइनेन्सियल अडिट वित्तीय लेखा परीक्षण, कस्ट अडिट है लागत लेखा परीक्षण, ट्याक्स अडिट कर लेखा परीक्षण, गभर्मेन्ट अडिट सरकारी लेखा परीक्षण, म्यानेजमेन्ट अडिट व्यवस्थापन लेखा परीक्षण, फङ्सनल अडिट कार्यगत लेखा परीक्षण। यति मध्येमा तपाईँले एउटा इन्टरनल अडिटको बारेमा मजाले पढ्नुपर्छ, अर्को ट्याक्स अडिटको बारेमा मजाले पढ्नुपर्छ, ठिक छ। ल, अडिटका यति टाइप्स भयो है, अडिटका टाइप्स भयो। यो इन्टरनल अडिट र ट्याक्स अडिटको बारेमा मजाले पढ्छौँ हामीले है त, अरूको बारेमा यो त्यति धेरै आवश्यक पर्दैन। अब तपाईँलाई इन्टरनल कन्ट्रोल अर्को टपिक छ, इन्टरनल कन्ट्रोल, ठिक छ। इन्टरनल कन्ट्रोल भनेको आन्तरिक नियन्त्रण है। आन्तरिक नियन्त्रण भनेको चाहिँ कम्पनीको एउटा व्यवस्थापन टिमले चाहिँ, कम्पनीको व्यवस्थापन टिमले चाहिँ कम्पनीलाई नियमसँग ढङ्ग व्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि चाहिँ विभिन्न नीति नियम बनाएर त्यही नीति नियम अनुसार अगाडि चलाउँछ भने अथवा एउटा कम्पनीलाई नीति के अरे व्यवस्थित ढङ्गले अगाडि बढाउन अथवा सञ्चालन गर्नका लागि चाहिँ जुन नीति नियम बनाउँछ, जुन नीति नियम लागू गर्छ नि, त्यही हो आन्तरिक नियन्त्रण भनेको, ठिक छ। ल, internal control system means all the policies and procedures adopted by the management of an entity to assist in the achieving management's objective है। भनेको व्यवस्थापनको उद्देश्य प्राप्त गर्नको लागि अथवा कुनै पनि कम्पनीको उद्देश्य प्राप्त गर्नको लागि चाहिँ त्यो कम्पनीमा चाहिँ त्यो म्यानेजमेन्ट टिमले चाहिँ प्रयोग गरिने नीति अथवा त्यसका विविध प्रोसिजर्स भनेको प्रक्रियाहरू चाहिँ, नीति तथा प्रक्रियाहरूलाई चाहिँ हामी के भन्छ, आन्तरिक नियन्त्रण भनिन्छ अरे, ठिक छ। ल है, अनि के हो त अब आन्तरिक नियन्त्रण, इन्टरनल कन्ट्रोलका उद्देश्य के हो? आन्तरिक नियन्त्रण किन गर्ने, यसका उद्देश्य के हो भन्दाखेरि हाम्रो कम्प्लिटनेस भनेको चाहिँ हाम्रो उद्देश्यहरूलाई चाहिँ पूर्णता दिनको लागि चाहिँ, एकुरेसी, हाम्रो कम्पनीको चाहिँ एकदम हिसाब किताबहरू सत्यता तरिकाले राख्नको लागि अथवा काम सत्य ढङ्गले गर्नको लागि चाहिँ भ्यालिडिटी, हाम्रो कारोबारहरूलाई चाहिँ वैधता दिनको लागि, ठिक छ। हामीले यो काम गरियो, किन गरियो, यो नियम अनुसार, यस्तै नियम थियो त्यही अनुसार त्यो काम गरियो, ठिक छ। भनेको भ्यालिडिटी भनेको नियमअनुसार हामीले काम गरिरहेका छौँ भनेर चाहिँ एउटा त्यो भ्यालिड वैध बनाउनको लागि, इरर ह्यान्डलिङ, काहीँ गल्तीहरू भयो भने त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि, फिजिकल सेफगार्ड एन्ड सेक्युरिटी है, हाम्रो कम्पनीलाई चाहिँ भौतिक रूपमा चाहिँ सुरक्षा दिनको लागि, ठिक छ। अरू भनेको तपाईँलाई इन्टरनल कन्ट्रोलको लागि चाहिँ आवश्यक तत्त्वहरू, इसेन्सियल फिचर्स भनेको आन्तरिक नियन्त्रण गर्नको लागि चाहिँ आवश्यक विशेषताहरू के के हुन् त, के के कुरा भयो भने आन्तरिक नियन्त्रण हुन्छ भन्दैछ। एउटा भनेको competence and trustworthy staff, स्टाफहरू चाहिँ कर्मचारीहरू चाहिँ ट्रस्टवर्थी विश्वासपूर्ण अथवा विश्वासयोग्य र कम्पिटेन्ट भनेको क्षमतावान हुनुपर्छ अरे। सुपरभाइजन, बेला बेलामा चाहिँ सुपरभिजन निरीक्षण गरिराख्नुपर्छ, हाम्रो नीति नियमअनुसार काम भइरहेको छ छैन भनेर निरीक्षण गरिराख्नुपर्छ। अथोराइजेसन, विभिन्न नियमअनुसार काम गर्नको लागि चाहिँ तल्लो तहका कर्मचारीहरूलाई चाहिँ हाम्रो के अरे अधिकार दिनुपर्छ। साउन्ड प्र्याक्टिस, एकदमै प्र्याक्टिस चाहिँ साउन्ड भनेको चाहिँ एकदमै वेल भनेको प्रभावकारी हुनुपर्छ। इन्टरनल अडिट, आन्तरिक लेखा परीक्षण पनि गरिराख्नुपर्छ, ठिक छ। ल, अब इन्टरनल चेक भन्छ अर्को, आन्तरिक जाँच भन्छ यसलाई। आन्तरिक जाँच भनेको के हो है, इन्टरनल चेक अथवा आन्तरिक जाँच भनेको के हो है। आन्तरिक जाँच भनेको कस्तो भने नि, हाम्रो कर्मचारीहरूलाई, हाम्रो कुनै पनि व्यवसायभित्रको कर्मचारीहरूको कर्तव्य अथवा उनीहरूलाई काम चाहिँ यसरी दिनु कि जुन उनीहरूले काम गर्दा गर्दै अर्को कर्मचारीले गरेको मिस्टेकहरू, गल्तीहरू पत्ता लगाउन सकुन् है। भनेको कर्मचारीहरूलाई बाँडफाँड गर्दाखेरि, कर्मचारीलाई जिम्मेवारी दिँदाखेरि चाहिँ काम गर्दा गर्दै अटोमेटिक रूपमा अर्को कर्मचारीले गरेको कमी कमजोरी थाहा पाउने गरी जिम्मेवारी दिन्छ भने त्यसलाई भनिन्छ हामीले इन्टरनल चेक, आन्तरिक जाँच, ठिक छ। And internal check is the part of internal control. यो भनेको इन्टरनल कन्ट्रोल, आन्तरिक नियन्त्रणको एउटा पार्ट अरे। It is the process of arranging duties of a various employee. भनेको यो चाहिँ भेरियस इम्प्लोइ, विविध कर्मचारीहरूको चाहिँ ड्युटी, उनीहरूलाई ड्युटी दिने एउटा प्रक्रिया अरे। अफ अ बिजनेस, एउटा व्यवसायको विभिन्न कर्मचारीहरूलाई ड्युटी, उनीहरूलाई ड्युटी तोकिदिने एउटा प्रक्रिया अरे। In such a way that work of an employee is automatically checked by the next employee while performing the normal duties. भनेको नर्मल रूपमा आफ्नो काम आफूले काम गर्दा गर्दै अर्को कर्मचारीले गरेका कमजोरीहरू पत्ता लगाउन सके गर्ने गरी त्यसो उसको ड्युटी कामहरू एरेन्जिङ गरिदिनु चाहिँ आन्तरिक जाँच अरे। In this way fraud committed by an employee is automatically detected and corrected by the another employee. यस्तो गर्दाखेरि चाहिँ एउटा कर्मचारीले गरेका गल्ती चाहिँ अर्को कर्मचारीले सजिलै थाहा पाउँछ र त्यसलाई चाहिँ सुधार गर्न सक्छ अरे। अब इसेन्सियल फिचर, आन्तरिक जाँच हुनको लागि चाहिँ के के आवश्यक, के के विशेषता आवश्यक पर्छ है। आन्तरिक जाँच गर्नको लागि चाहिँ के के कुरा आवश्यक पर्छ भन्दाखेरि डिभिजन अफ वर्क, कार्य विभाजन गर्नुपर्छ है। फरक फरक व्यक्तिलाई फरक फरक कार्य गरिदिनुपर्छ। जब रोटेसन, जब परिक्रमा, जब रोटेसन पनि दिनुपर्छ। चाहिँ विभिन्न विभाग बनाएर कर्मचारीलाई काम बाँडिदिने डिभिजन अफ वर्क भनेको। अनि जब रोटेसन भनेको चाहिँ अहिले एउटा विभागमा काम गर्दै गरेको व्यक्तिलाई फेरि त्यही व्यक्तिलाई केही समय पछाडि अर्को विभागमा लगिदिने, फेरि अर्को विभागमा लगिदिने, यसो रोटेसन गरिदिने क्या, फरक फरक विभागमा एउटै व्यक्तिलाई रोटेट गरिदिने। त्यसो गर्दाखेरि उसले फरक विभागको काम पनि जान्दछ र फरक विभागमा काम जानिसके पछाडि अर्को विभागको पनि र आफ्नो विभागको पनि काम कसैले मिस्टेक गरेको छ भने थाहा पाउँछ। फिक्सेसन्स अफ अथोरिटी, उसको अथोरिटी, कर्मचारीहरूको अधिकारी फिक्स गरिदिनु, रेस्पोन्सिबिलिटी उनीहरूको जिम्मेवारी पनि फिक्स गरिदिनु, निश्चित गरिदिनु। प्रोभिजन अफ चेक, चेक गर्ने व्यवस्था पनि गरिदिने, भनेको एक अर्काको कामलाई चेक गर्ने व्यवस्था पनि गरिदिने। सेल्फ ब्यालेन्सिङ सिस्टम, उनीहरूलाई सेल्फ ब्यालेन्स हुने व्यवस्था पनि बनाइदिने। इकोनोमिकल र त्यस्तो काम गर्दाखेरि अलि भनेको कम खर्चिलो पनि हुनुपर्छ है। अब तपाईँलाई अब्जेक्टिभ्स अफ इन्टरनल चेक, आन्तरिक जाँचका उद्देश्यहरू के हुन् त भन्दाखेरि आन्तरिक जाँचका उद्देश्य भनेको मेन भनेको चाहिँ भित्र कर्मचारीहरूले गर्न सक्ने चाहिँ गल्ती कमी कमजोरीलाई चाहिँ न्यूनीकरण गर्ने हो है। एउटा भनेको to reduce the possibilities of committing fraud, कर्मचारीहरूले गर्न सक्ने फ्रड, इरर, गल्तीहरू है, or irregularities by the staff by allocating duties and responsibility. कर्मचारीहरूलाई चाहिँ ड्युटी बाँडिदिएर चाहिँ उनीहरू काममा आउन सक्ने इरेगुलारिटी भनेको उनीहरू नियमित काममा नआउन सक्ने कुराहरूलाई, उनीहरूले हुन सक्ने गल्ती, उनीहरूले छलकपट गर्ने कुरालाई चाहिँ हटाउनु चाहिँ यसको उद्देश्य अरे एउटा। To safeguard the assets of the business by preventing the misappropriation of the cash or stock or the other resource. हाम्रो कम्पनीको क्यास अथवा हाम्रो विभिन्न स्टकका सामानहरू अथवा अन्य रिसोर्स, अन्य साधन स्रोतहरूलाई चाहिँ मिसएप्रोप्रिएसन भनेको चाहिँ गलत वितरण हुन बाबतबाट चाहिँ अथवा गलत वितरण गरेर अथवा गलत बाँडफाँड गरेर चाहिँ कम्पनीको एसेट्सहरूलाई चाहिँ सुरक्षा दिनु अर्को उद्देश्य अरे होइन। अनि to ensure the high degree of the accuracy and reliability of the accounting information and promote the operational efficiency भनेको हाम्रो अकाउन्टिङ इन्फर्मेसन चाहिँ एकदमै रिलायबिलिटी, वैधता र एकुरेसी हुनु पर्यो अरे। र हाम्रो कर्म, हाम्रो अपरेसन, हाम्रो कम्पनीको कार्य सञ्चालन पनि इफिसियन्सी, प्रभावकारी ढङ्गले गराउनु पनि यसको आन्तरिक जाँच गर्नुको उद्देश्य अरे। यस्ता उद्देश्यहरू हुन्छन्, सरसर गरेर तपाईँले हेर्ने है आन्तरिक जाँचको उद्देश्यहरू। अब इन्टरनल अडिट, आन्तरिक लेखा परीक्षण हुन्छ। कम्पनीभित्रकै व्यक्तिले चाहिँ काम गरिसके पछाडि हामीले काम चाहिँ के नियमसङ्गत गऱ्यौँ कि गरेनौँ होइन, त्यहाँ कुनै मिस्टेक छ कि छैन होइन, गर्नुपर्ने उद्देश्य अनुसार गऱ्यौँ कि गरेनौँ होइन, विभिन्न मापदण्ड पुरा गरेर गऱ्यौँ कि गरेनौँ त भनेर बाहिरी व्यक्ति होइन, अडिट भनेको चाहिँ बाहिरी व्यक्ति, स्वतन्त्र छुट्टै व्यक्ति आएर गर्ने हो। इन्टरनल अडिट भनेको चाहिँ आन्तरिक हाम्रो कम्पनीभित्रकै कुनै एउटा विशेष स्टाफले है, विशेषज्ञ स्टाफले, हाम्रो कम्पनीभित्रकै स्टाफले चाहिँ हाम्रो कम्पनीको काम भइसके पछाडि चाहिँ हाम्रो काम चाहिँ कस्तो गर्यो त, नियमअनुसार गयो कि गरेन भने त त्यो कामको रिभ्यू गर्ने कामलाई चाहिँ इन्टरनल अडिट भनिन्छ।
Internal audit is an independent appraisals of the organizations for the review of the internal control system. हाम्रो इन्टरनल कन्ट्रोल सिस्टम चाहिँ कस्तो भयो, इन्टरनल कन्ट्रोल सिस्टम चाहिँ राम्रो भयो कि भएन भनेर आन्तरिक रूपमा गरेको कामले चाहिँ एउटा कम्पनीभित्रकै स्वतन्त्र व्यक्तिले चाहिँ यसलाई मूल्याङ्कन गर्ने कामलाई के भनिन्छ, हाम्रो आन्तरिक अडिट भनिन्छ है, आन्तरिक लेखा परीक्षण। यसलाई it is the post transactional review पनि भनिन्छ, भनेको काम गरिसके पछाडिको रिभ्यू है, हामीले कारोबार गरिसके पछाडिको चाहिँ रिभ्यू पनि भनिन्छ। अब आन्तरिक अडिट है, आन्तरिक लेखा परीक्षण इन्टरनल अडिटको बारेमा त्यसका उद्देश्यहरू के के हुन् भनेर यहाँ 8वटा दिएको छ, सर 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 हेर्नु, यसलाई तपाईँले सर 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 पढ्नु ल है। हाम्रो आन्तरिक अडिट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले आन्तरिक रूपमा गरेको हिसाब किताबको शुद्धता चाहिँ जाँच गराउनु, आन्तरिक भित्री व्यक्तिद्वारा नै जाँच गराउनु चाहिँ इन्टरनल अडिट हो, ठिक छ। यसको बारेमा मेन 8वटा तपाईँले उद्देश्य लेख्ने, 8वटा उद्देश्य लेखिदिने। अर्को ट्याक्स अडिट भन्छ है, कर लेखा परीक्षण भन्छ। ट्याक्स अडिट भनेको चाहिँ नि एउटा कर तिर्ने करदाता ट्याक्स पेयरले चाहिँ राखेको हिसाब किताब, कर तिर्ने उद्देश्यले एउटा करदाताले, कर तिर्ने व्यक्तिले चाहिँ तयार बनाएको स्टेटमेन्ट हिसाब किताबहरू सही छ कि छैन, त कर तिर्ने व्यक्ति करदाताले तयार पारेको हिसाब किताबहरू सही छ कि छैन भनेर जाँचबुझ गर्ने काम चाहिँ भेरिफाई गर्ने काम चाहिँ इन ट्याक्स अडिट हो, कर लेखा परीक्षण हो। Tax audit is the process to verify the whether the books of accounts prepared by the tax payer comply with the generally accepted accounting principles and the provision of income tax act. भनेको हाम्रो एउटा ट्याक्स पेयरले है, कर तिर्ने व्यक्ति ट्याक्स पेयरले चाहिँ तयार पारेको अकाउन्ट लेखाहरू खाताहरू चाहिँ general accepted accounting principle GAAP अनुसार छ कि छैन अथवा प्रोभिजन फर इन्कम ट्याक्स अनुसार छ कि छैन भनेर चाहिँ भेरिफाई गर्ने काम चाहिँ के हो, ट्याक्स अडिट अरे है। अब ट्याक्स अडिटको उद्देश्यहरू, अब्जेक्टिभ्स अफ ट्याक्स अडिट, कर उद्देश्यका के अरे कर लेखा परीक्षणको उद्देश्य के हो भन्दाखेरि ensure that the books of accounts and other records of the tax payer are properly maintain भनेको ट्याक्स पेयरले चाहिँ राखेको हिसाब किताबहरू चाहिँ राम्रोसँग राखेको छ कि छैन भनेर इन्स्योर गर्नु चाहिँ हाम्रो के हो, यसका उद्देश्य अरे। To ensure that the records truly reflect the correct income of the tax payer and the claim for भन्न खोजेको हामीले ट्याक्स पेयरको चाहिँ करेक्ट इन्कम रिफ्लेक्ट गर्ने गरी चाहिँ करेक्ट इन्कम जमाउने गरी चाहिँ रेकर्ड राखेको छ कि छैन त्यो इन्स्योर गर्नु, र छैन भने त्यो क्लेम गर्नु है, यसको उद्देश्य अरे। Deduction and reduction are correctly made भन्न खोजेको चाहिँ हाम्रो खर्चमा घटाउनु पर्ने कुराहरू चाहिँ राम्रोसँग घटाएको छ कि छैन त्यस्ता कुराहरू भेरिफाई गर्नु पनि यसको अर्को उद्देश्य अरे, ठिक छ। यस्तो तपाईँको मैले 5वटा लेखिदिएको छु है, तपाईँले क्या यो लगाए तपाईँलाई जम्मा 5वटा यसको उद्देश्य लेखिदिएको छु। ट्याक्स अडिट कर लेखा परीक्षणको चाहिँ उद्देश्य 5वटा लेखिदिएको छु, सर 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 हेर्नु होला, यो इङ्ग्लिस मिडियमको लागि भयो। र यही नोट चाहिँ नेपाली मिडियमको लागि चाहिँ अडिटिङ लेखा परीक्षणको बारेमा यहाँ छ एउटा है। अर्को अडिटको विशेषताहरू है, लेखा अडिटको ठाउँमा लेखा परीक्षण लेख्नु ल, यो लेखा परीक्षणका विशेषताहरू तपाईँलाई 6वटा यहाँ लेखिदिएको छु नेपालीमा, टक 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 हेर्नु, यसलाई फोटो खिच्नु। अडिटको उद्देश्य, अडिट गर्नुपर्नेका उद्देश्यहरू मेन 3टा उद्देश्य थियो, त्यही 3टा उद्देश्य यहाँ छ। अडिट गर्नुको फाइदाहरू के के हुन् त, 5वटा फाइदाहरू टक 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 हेर्नुहोस् यहाँ, अघि मैले इङ्ग्लिसबाट भनिदिइसकेँ। अडिटरका अधिकार र कर्तव्यहरू है, लेखा परीक्षकका अधिकार र कर्तव्यहरू, अधिकार भनेको यहाँ टक्क 6वटालाई हेर्नुहोस् है, कर्तव्यहरू टक्क हेर्नुहोस् यहाँ, कर्तव्यहरू पनि 6वटा, कर्तव्यहरू पनि 6वटा, अघि मैले इङ्ग्लिसमा त भनिहालेँ। अब अडिटको मुख्य कामहरू के हो त, अघि मैले 8वटा अडिटको मुख्य काम भनेकै थिएँ यहाँ पनि सर्लक्क 8वटा मैले यहाँ लेखिदिएको छु, यसलाई स्क्रिनसट गर्ने भए स्क्रिनसट गर्नुहोस्। तपाईँलाई नोट चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोला। नोटको लागि चाहिँ हामीलाई 9809805381 075 यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोला नोटको लागि चाहिँ, ठिक छ। त्यसै गरी तपाईँलाई अर्का अडिटका प्रकारहरू, विभिन्न अडिटहरू छ, ल अडिटका प्रकारहरू हेर्ने होइन। अनि आन्तरिक नियन्त्रण इन्टरनल कन्ट्रोल के हो, ठिक छ। अनि इन्टरनल कन्ट्रोल आन्तरिक नियन्त्रणका उद्देश्यहरू हेर्नुहोस् 5वटा। आन्तरिक नियन्त्रणका तपाईँका महत्त्वपूर्ण विशेषता भनेको आवश्यक विशेषताहरू के के हुन्छन् 5वटा। आन्तरिक जाँच इन्टरनल चेक भनेको के हो, आन्तरिक जाँच भनेको के हो, यसका विशेषताहरू 3टा यहाँ हेर्नुहोस्, विशेषता 5 6वटा विशेषता छ यहाँ होइन, आन्तरिक जाँचको 6वटा विशेषताहरू, यसका उद्देश्यहरू 7वटा ल हेर्नुहोस् यहाँ। इन्टरनल अडिट आन्तरिक अडिट, आन्तरिक अडिटका कन्सेप्ट हेर्नुहोस् यो, यसका उद्देश्यहरू यहाँ लेखिदिएको छ, यी 8वटा छ उद्देश्यहरू, ठिक छ। अनि तपाईँलाई अर्को कर अडिट, अडिट ट्याक्स, अडिट ट्याक्स, कर अडिटको कन्सेप्ट, यसका उद्देश्यहरू पाँचवटा, सबै कुराहरू लेखिदिएको छ। सबै नेपालीमा पनि तपाईँलाई प्रोभाइड गरेको छ, ध्यान दिनुहोला। र तपाईँलाई नोट चाहिन्छ भने हामीलाई दिएको नम्बरमा सम्पर्क गर्नुहोला। ल, आजको हाम्रो क्लास तपाईँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। नमस्ते।